सबैमा नमस्कार। मैले आज श्रीस्वस्थानी परमेश्वरीको कथा वाचन गर्न गइरहेको छु। यहाँहरू सबै महानुभावहरूले राम्रोसँग स्मरण गरिदिनु होला। धन्यवाद। पुष्पाञ्जली। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतम स्तुवन्ति दिव्य स्तैव वेदै साङ्गपद कुर्म पनि सदै गायन्ति यम सामगा ध्यान अवस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रियं चन्दनं चर्चितो जजल्लवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलासन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनां भुजे वसन्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यतत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै श्री व्यासाय तेजसे यस्यन्तं प्रसाद दक्ष्यामि नारायण कथामिमाम। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरि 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 ओम तत्सत् श्री परमेश्वरी नमः।
हरि हरि।
अथ पञ्चम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले इच्छा गरी सोधेका प्रश्न दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द मानिरहेको कुरा र हे ईश्वर, हे ऋषिश्वर, सतीदेवीलाई महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसके। अब के सुन्नको इच्छा छ भन भन्दछु भनेर कुमारजीले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, फेरि श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो वृत्तान्त सुन्नको मलाई इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि श्रेष्ठ, अघि भगवान श्री विष्णुले जब हिरण्याक्ष नामक दैत्यलाई मार्नुभयो तब सम्पूर्ण दैत्यहरू साह्रै दुखी भएर बडो खेद गर्न लागे। अनि मय नामको दैत्यले मनमा बडो खेदपूर्वक विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन त्यस्तै त्यो दैत्य राजमय भयो। अरू दुवै दैत्यहरूमा बलवान तारकाक्ष र विद्युत प्रभा नाम भएका आफ्ना साथी समेत लिएर त्यस दैत्य राजा मयले अघोर ठुलो तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूको 10,000 वर्ष बिताए। तिनका जिउमा केवल हाड र छाला बाँकी रह्यो। फेरि ठुलो सुखबाट पनि च्युत भए तैपनि तिनीहरू सूर्य जस्तै तेजस्वी देखिन लागे। तिनको तपस्यादेखि ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाका अगाडि गएर नम्र स्वरले भन्न लाग्नुभयो, हे दैत्यमाका श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूले गरेको तपस्यादेखि म साह्रै प्रसन्न भए। मनमा जे इच्छा छ त्यो वरदान माग। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तिनीहरूले साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र पृथ्वीमा छोई हात जोडेर बिन्ती गरे, हे ब्रह्माजी, हामीहरूसित हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य भनेको कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रमी पनि ठुलो होस्, फेरि विमान समान हामी जो तिन पुर बनाउनेछौँ त्यसमा मनुष्यहरूको गति नहोस्, यस्ता रीतले हाम्रो मृत्यु कहिल्यै नहोस्, हामी ठुला बलवान हौँ, त्यही वर प्रदान गर्नुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन त म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्तो आज्ञा सुनेर मय दैत्यले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भनेको जति सबै कुरा हौन मृत्युलाई ती मैले बताएका पुरहरू।
पुरहरू एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती पुरको आधा निमेखसम्म मात्र मेल होस्। त्यस आधा निमेखभित्रमा जो एक बाणले ती तिनै पुरलाई नष्ट गरोस् त्यही पुरुषले मात्र तब मलाई मार्न सकोस्। यस्तो तरहको मयको वचन सुनेर तथास्तु भनेर ब्रह्माजी ब्रह्म लोकतर्फ जानुभयो। तब त्यस मय दानवले जगतलाई नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो चाहिँ फलामको, दोस्रो चाहिँ चाँदीको, तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्ग हुन कि जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका ज्योत्स्ना किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखीझालहरू बनेका र घरका अट्टालिकाहरूमा पनि अलि अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्दै देख्दै मनलाई हरण गर्ने शिलाहरूले छापिएका, ठाउँ ठाउँमा सुनले मढेका सुन्दर पुरद्वारहरूमा अनेक रङ्गबिरङ्गका रत्न जडेका मोती प्रवाल मुगा मणिहरू ठाउँ ठाउँमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको वायुको वेग लाग्नाले फर फर फरफराएका पात पताकाहरूले शोभायमान भएको घरहरूका पङ्क्तिहरू पनि रत्न समूहको थुप्रो नै हो कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका साह्रै राम्रा राम्रो तयार गरायो। घरहरू पनि अनेक रङ्गका मनलाई त्यसै हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर ती विमान जस्ता तीन पुरलाई शोभाले युक्त भएको तयार गरायो। लाखौँ अमूल्य रत्नहरूले जडेका गमलाहरूमा अनेक रङ्ग बिरङ्गका अनेक जात जातका सबै ऋतुमा फुल्ने असल असल फुल र त्यस्तै छवटै ऋतुमा फल्ने फलवृक्ष लगायो। तलाउहरू पनि अनेक किसिमका कमल कमलिनी कुमुदिनीका फुलले शोभायमान भएको तयार गरायो। यस्ता तरहले त्रिपुरावासी दैत्यहरूको घर शोभाले युक्त भएको तयार भयो। नाना थरीका मयूर मोहन लाल डाँफे आदि उत्तम पन्छी गणले युक्त र पुरुषका नङ लाग्नाले जलका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै तुङ्ग ठडिएका कुच भएका वारुणी मदिराले राता राता आँखा भइरहेका लाजले ईस मुसुक हाँस्ने गर्ने लोक लोलिएका नेत्र भएका यस्ता अन्य सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर टाढैबाट पनि अति मनोहर देखिन लाग्यो। यस्तो त्रिपुरा मध्ये फलामको पुर चाहिँ जो मयले बनाएको थियो त्यो तारकाख्य नाम भएको आफ्नो साथीलाई दियो। फेरि अर्को चाँदीले स्वनिर्मित जुन सुन्दर पुर थियो त्यो मयले विद्युत प्रभा नाम गरेको साथीलाई दियो। सुवर्णले बनेको अति सुन्दर असल देख्दैमा मनलाई हरण गर्न सक्ने जुन थियो त्यो चाहिँ मय आफैले लियो। तब त्यो त्रिपुर दैत्यप्रति मय सकल मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्य राजा पनि आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरूलाई साथ लिएर रहँदा स्वर्गभन्दा पनि बढी अनेक तरहका सुखलाई भोग गर्न लागे। तिनै लोकको आनन्दलाई भोग गर्न लागे। साथै सेखी र दर्पले भरिएर अब देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न थाले। उनीका बगैँचाका उत्तम उत्तम वृक्ष र त्यसका बिरुवाहरू उखेली फाल्न लागे।
केही आफ्ना बगैँचामा सार्न लगाए। यस्ता तरहले दुःख दिँदा दिँदा धेरै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू अति क्रोधित भए। ब्रह्माका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गर्दा भए। तब ब्रह्माजीले सबै देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। तिनीहरूबाट तिनको नाश हुनु असम्भव छ। तस्मात् नारायण आदि सकल देवता महादेवका शरणमा जाओ। उनै महादेव हाम्रो उद्धार गर्न समर्थ छन्। उनैले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर हवस् भनी ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, अग्नि, चन्द्रमा, यम, कुबेर, वायु समेत सकल देवता ब्रह्माजीलाई अघि लगाए कैलाश पर्वतमा गए। वहाँ पुगी श्री महादेवलाई देखि हात जोडी अनेक तरहले स्तुति गर्न थाले। हे पिनाकधारी, हे त्रिलोकेश, हे चन्द्रमौले, हे अमित पराक्रमी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाकपाणी, चन्द्रमौली भएका जटा जुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटी कोटी नमस्कार छ। हे त्रिशूल पाणी, जगतलाई शरण दिने, नन्दीलाई वरदान दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सदैव प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालय पर्वतमा निवास गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सदैव योगीहरूले ध्यान गरिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, सदैव धर्ममा रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका दाता विधाता, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, अग्नि, वायु आदि देवताको सृष्टि र पालना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूक्ष्मभन्दा पनि सूक्ष्म स्वरूप, काल स्वरूप, नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि पर, परब्रह्मा परमात्मा स्वरूप शङ्करलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतलाई धारणा गर्ने सूर्य, चन्द्र, वायु, अग्नि, जल, आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। पुष्पाको पुषाको दाँत भाँच्ने, दक्ष प्रजापतिको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुषमान, हे महादेव, सकल जगतको सृष्टि स्थिति सहारा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सुर असुरलाई उत्पन्न गर्ने यज्ञका हर्ता धर्ता, हे श्रीखण्डी, हे नीलकण्ठ, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। निरन्तर अमृत स्वरूप हिमालय पुत्रीका व्रता, गणेश कुमारका जनक, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भु, हे भीम, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार छ। देवताहरूको यस्तो कातर भाव लिएर गरेको स्तुति सुनेर उनका मनको इच्छा जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग, मैले नदिने कुरो केही पनि छैन, सम्पूर्ण कुरा दिन म तयार छु। हे देवता हो, जे इच्छा छ वर माग, म दिन तयार छु। श्री महादेवको यस्तो वचन सुनेर देवताहरू आफ्ना मनमा हर्षको सञ्चार भएकोले नम्र स्वरमा बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरले साह्रै उन्मत्त भएका मय आदि दैत्यगणले हाम्रा उर्वशी, तिलोत्तमा आदि अप्सराहरूलाई जबरजस्तीसित लुटेर लगे। हाम्रा उपवनमा उत्तम उत्तम बिरुवाहरू पनि कुलै उखेली नासे, कुनै आफ्ना घर लगे। यी देवताहरूको नाश गर भन्दै हामीलाई नाना तरहले दुःख कष्ट दिन्छन्। अमरावतीमा पनि हामीले बस्न पाएनौँ। भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, देवताहरूको जसरी जय हुन्छ त्यही वरदान बक्सियोस्। यस्ता स्तुतिले प्रसन्न भएका महादेवजी ती देवताहरूलाई फेरि आज्ञा गर्नुहुन्छ, हे देवता हो, देवगण हो, तिमीहरू मेरो एक दश अङ्क तेजलाई धारण गरी रुद्र तेजमय रूप भएर ती दैत्यहरूको नाश गर। महादेवको यस्तो वचन सुनेर देवताहरू हात जोडेर फेरि भन्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्र अंशको एक अंश पनि धारणा गर्न समर्थ छैनौँ। महामहेश्वर, तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्नसम्म सक्ने शक्ति हामीहरूमा छैन। हे प्रभु, हामी दुखीहरूका उप प्रसन्न भएर हामीले केही गरे पनि जित्न नसकिने ती दैत्यहरूलाई हे प्रभु आफैले सहारा गरी बक्सनुहोस्। त्यो अजेय त्रिपुरासुरलाई ब्रह्माजीको वरदान छ कि दिव्य 10,000 वर्ष बितेपछि ती तिनै पुरको आधा निमेखसम्म मिलन हुनेछ। त्यही आधा निमेखभित्रमा एकै बाणले ज्योति तिन पुरलाई भस्म गर्ला। उसैद्वारा तिमीहरूको मृत्यु होला, अन्यथा तिमीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामी उपर प्रसन्न हुनुहोस् र त्यस त्रिपुरासुरको नाश गरिदिबक्सियोस्। यसरी स्तुति गर्ने दुःखले भरिएका खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिँदै महादेवजीले भन्नुभयो, हे देवगण हो, त्यस्तो दुर्भेद त्रिपुर छ भने तिमीहरूको हितको निमित्त एउटै बाणले ती तिनै पुरलाई भस्म गरिदिनेछु। रथमा बसी त्रिपुरासुरका त्यस्ता अजय दानव वीरहरूका साथ लड्दा मेरो बल सम्हाल्न सक्ने हिमालय समान बलियो रथ मेरो निमित्त तयार गर। महादेवले यस्तो भनेको सुनेर सबै देवताहरूले अवश्य भनी महादेवलाई प्रणाम गरेर गए। साह्रै खुसी भएका देवताहरूले महादेवका निमित्त विश्वकर्मालाई डाकी सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने पाङ्ग्रो सूर्य भए, देब्रे पाङ्ग्रो चन्द्रमा भए, दक्षिण भनेको दाहिने पाङ्ग्रोमा 12 सूर्यभूषण बनाइए। अर्को चक्र पाङ्ग्रोमा 27 नक्षत्र र षोडश कलाभूषण गराइए। 6 ऋतु पनि रथका दायाँ बायाँ राखिए। रथको गजुर आकाश पाङ्ग्रो अड्याउने दण्ड मन्दराचलको बनाए। उदयाचल र अस्ताचल दुई पर्वतका पाङ्ग्रोको चुक्कुल गराए। अयन संवत्सर रथको वेग भए। चार समुद्र रथका कुण्डली भए। गङ्गादि सम्पूर्ण तीर्थ राम्रा राम्रा लुगा गहना लगाई स्त्रीको रूप लिएर चमरा हातमा लिई त्यस रथमा उभिए। रथ हाँक्ने सारथी स्वयं ब्रह्माजी भए। ब्रह्मास्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचललाई पाशर्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। नारायण भगवान अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। तारागण घोडाका गहना भए। यस तरहले हे अगस्त्य मुनि, जे जे र जति जति शुभ वस्तु थिए ती सबै रथका अवयव भए। जब यस प्रकारले त्यो रथ र धनुबाण तयार गराए तब भगवान शिव भूमि र आकाशलाई कम्प गराउँदै रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि नन्दी भृङ्गी शङ्कु कर्ण गणेश चण्डेश्वर आदि प्रथम गणहरू त्रिशूल पट्टिस हातमा लिएर अनेक शस्त्र अस्त्रको प्रहार गर्न चतुर भएका सबैले शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्रका फुलहरूको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्रको तेज सहन गर्न नसकी सबै देवताहरू मोहमा प्राप्त हुँदा भए। महादेवले देवताहरू मोह भएको जानी आफ्नो तेज खिचेर केही कम गर्नुभयो र देवताहरू रुद्र तेज सहन गर्न किञ्चित समर्थ भए। त्यसपछि नारदजी दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताका स्तुतिले सन्तुष्ट भई तिमीहरूको नाश गर्न भनेर महादेव आइरहनु भएको छ। अब तिमीहरूको जे इच्छा छ सो गर, नत्र तिमीहरूको चाँडै नै नाश हुनेछ। नारदजीका यस्ता वचन सुनेर दैत्यराज मैले आफ्ना साथी तारकाक्ष विद्युतमाली र अन्य योद्धाहरूलाई डाकी नारदजीबाट आज्ञा भएको कुरा विस्तारपूर्वक सुनाउँदो भयो।
तब दैत्य श्रेष्ठ तारकाख्यले भन्यो, हे राजन, चिन्ता किन गरिबक्सिन्छ? देवताहरू यथार्थमा बाध्य नै छन्। यो त्रिपुर भेदन गर्न कसको शक्ति छ? यदि सबै देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। अथवा शत्रुलाई जित्नको निमित्त साम दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलवान शत्रुलाई पराक्रमद्वारा दण्ड दिनु नै योग्य छ। तारकाख्यका यस्ता कुरा सुनिसकेपछि विद्युतमाली भन्न लाग्यो, हे राजन, बलहीन देवता कुनै प्रकारको समर हामीसित गर्नमा असमर्थ छन्। जो मूढ भएर हामीसित युद्ध गर्न अघि सर्ला त्यो अवश्य यक्षमा प्राप्त हुनेछ। हे राजन, चिन्ता गर्ने कुरा के छ र? एकमत भएर लडौँ। सम्पूर्ण देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकशिपुको पद पनि भोग गर्नुहोस्। अघिका हिरण्याक्ष हिरण्यकशिपुको पद पाई 14 भुवनको निष्कण्टक राज्य गर्नुहोस्। विद्युत मालिका सबै कुरा ध्यानपूर्वक सुनेर मय शान्त स्वरमा भन्न लाग्यो, हे दैत्य हो, अब हाम्रो नाशको समय आयो, सुन्यौ भनेर शरीर कम्प गराउँदै फेरि भन्दछन्, जो शत्रु आफूभन्दा बलवान अथवा हीन बलको अवश्य त्यससित साम दाम नीतिले काम लिनुपर्छ। यी त सम्पूर्ण जगतका मालिक श्री महादेव हुन्। उनी देवता दानवभन्दा श्रेष्ठ छन्। उनै नै देवताका प्रेरणाले हामीलाई मार्न स्वयं आउँदछन् भने अब यसको केही अरू उपाय म देख्दिनँ। केवल उहाँको सामु गई श्री महादेवलाई प्रणाम गरौँ, यही मेरो अन्तिम निर्णय छ। यदि हामी कठोरता धारणा गरेर उहाँका सामु गई युद्ध गर्न लाग्यौँ भने उनका दृष्टिपातले नै अवश्य हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै महादेव हाम्रो सहारा गर्न आइरहेछन् भने हाम्रो के गति होला? जुन पुरुष क्षण मात्रमा सम्पूर्ण जगतको सृष्टि र नाश गर्न सक्दछन्, फेरि जगतको कारण र मुक्तिका दाता हुन तिनै महादेवसित लडेर हामी कसरी जित्न सकौँला? हे वीर हो, हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसको फल हामीहरूले केही धेरै कालसम्म भोग गरिसक्यौँ। यसै कारणले म भन्दछु कि हे दानव हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित छौ, त्यसैले गर्दा युद्ध गर्नमा साह्रै उत्सुक छौ। मयको यस्तो वचन सुनेर नारद ऋषिले सबै उन्मत्त दैत्यको सहारा गर्ने कारण स्वरूप यी कुरा भने, हे दैत्य, हे दैत्य राज, हे दैत्य राज, दैत्येन्द्र राज, अब तिम्रो तपस्या सबै सकियो, ऐश्वर्य भोग पनि भोग गर्दा गर्दै सकियो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ भएर देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु साह्रै उत्तम ठान्दछु। यदि महादेवका हातबाट मर्यौ भने उनका प्रथम गणको अधिपति हुने पनि हुनेछौ।
भने उनका प्रमथ गणको अधिपति पनि हुनेछौ। सङ्ग्राम गर्न छाडेर शरण पर्न गए पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी त्यसै छाड्ने छैनन्। फेरि दानवका राजा वीर पराक्रमी भएर किन कायरतातिर लाग्दैछौ? कायरदेखि शङ्करजी प्रसन्न हुनुहुन्न, बसाई बरु सूर्याई देखाउने वीरदेखि प्रसन्न हुनुहुन्छ। किन नलड्ने? लड, कदाचित तिमीहरूले जित्यौ भने तिनै लोकको राज्यको भोग गरौला। नारदजीका यस्ता वचन सुनेर तारकाक्ष र विद्युतमाली दैत्यहरू आयुहीन भएका हुनाले भन्न लागे, ठिक हो, ठिक हो, नारदजीबाट जो अहिले आज्ञा भयो त्यो साह्रै उत्तम हो। दानवराज मयले पनि तिनको कुरा सुनि अब दानव कुलको नाश हुने बेला भयो भन्ने जानी नारद मुनिजीबाट आज्ञा भएको ठिक हो भनी सम्मति दियो।
मयका वचन सुनेर नारदजी पनि साह्रै खुसी हुनुभयो। यसरी दैत्यका समूहलाई युद्ध गर्न उद्धत गराई मयसित बिदा भएर महादेवजी कहाँ नारदजी गए। ती त्रिपुरवासी दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धको लालसा गरी अनेक तरहका दिव्य शस्त्रास्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, विद्युतमाली, बलनामा, नेमिनामा, बाणासुर आदि ठुला ठुला देवी दैत्यवीरहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि आई अनेक तरहका सिंहनाद गरी गर्जी पराक्रम देखाउने मौका पायौँ भन्ने खुबी दर्शाउन थाले। दानवका सेनाहरू दानव समूहलाई नै भयदाक जस्ता देखिन लागे। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वचन परस्परमा भन्न थाले। भय र शोकलाई त्याग गरेर कम्पित मुख पारेर नाना तरहका शस्त्रास्त्र लिई युद्ध गर्ने निश्चय गरी जस्तै पशु आगाको नजिक जान्छ त्यस्तै ती कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ भनेर हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक रङ्गले रङ्गिएर शोभा बढाइरहेका ध्वजा पताकाले सुशोभित सुमेरु पर्वत सदृश त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि शिवगणहरू ठुलो स्वरले सिंहनाद गर्न लागे। गणहरूको सिंहनाद सुनेर दानवगण पनि युद्ध गर्न छाडी बाहिर निस्क्यो। चण्डेश्वर पनि देदीप्य नाम कुठार हातमा लिएर डरलाग्दो मुख बाई प्रमथगणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर गणका पार्श्वभागमा आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसला हातमा लिएर उनका पार्श्वभागमा उभिए। नन्दी, भृङ्गी, रिटी, तुण्डी, वीरभद्र आदि प्रमुख गणहरू पनि वज्र, त्रिशूल, गदा, परिघ लिई युद्ध गर्न तत्पर भए। यता दैत्यगणले पनि महादेवको रथ आएको देखेर युद्ध गर्नका निमित्त अनेक आयुध हातमा लिएर शिवगणमाथि झम्ट्यो र दुवैतर्फबाट लडाईँ सुरु भयो। महादेव पनि त्रिपुर डढ्न लागे झैँ देखेर हाँस्दै युद्धभूमिमा लडाईँ गर्न उपस्थित हुनुभयो। ठुलो सिंहनाद गर्दै लडाईँ गर्न लाग्नुभयो। नन्दी पनि महाबली दानवसित जुधे। भृङ्गीले पनि 10 बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे, तर राता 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 आँखा गरी शिलाले ठोक्दा पनि उसलाई केही गर्न सकेनन्। तब शृङ्गी र रिटीले त्यस दानवका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि ठुलो फुङ्कार गर्दै शूलले भृङ्गी र रिटीलाई मर्ममा प्रहार गर्यो। उसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए अथवा भागे। जब त्यस दानव राजाले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा हजार शर हानेर घायल गरायो। फेरि 63 र 10 बाण हानेर गणेशका मर्म मर्ममा घाउ गरायो। यस्तो दुस्साहस देखेर गणेशजी पनि साह्रै रिसाएर आफ्नो सुँड लामो पारेर त्यस दैत्यका घाँटीमा बेरेर निमोठी जस्तै मत्ता हात्तीले तलाउमा रहेको कमलको फुललाई सुँडमा बेरेर उर्खेली फाले झैँ गरी दानवमाको श्रेष्ठ विद्युत प्रवाहको शिर उखेलेर फ्याँकिदिए। तब धडबाट छुटिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ। त्यो देखि भृङ्गी र रिटीले नाना तरहले गान गरे। तब नेमिनामा र बलनामा दुई दैत्य क्रोधित भएर गणनायक गणेशका अङ्गमा बाणा हानेर घाउ गराउन थाले। यस्तो देखि शङ्कुकर्णले बीचमा रोकी तिनका ध्वजा, रथ, घोडा, सारथी सबैलाई काटी मारी बिरथी गराइदिए। ती दुवै दानव पनि झट्टै अर्को रथमा चढेर आई रिसले ती चण्डेश्वर गणनायकका सर्वाङ्गमा हजारौँ बाण हानी घाउ पारिदिए। गणनायक चण्डेश्वरले पनि आफूमाथि प्रहार गरेको चोट खपेर रिसले राता राता आँखा पारेर मुसला हातमा लिई ताकेर हाने। त्यस मुसलको चोट खप्न नसकी दुवै दानव यमराजका दरबारमा पुगे। त्यसपछि त्यो त्रिपुरावासी ठुला दानवहरू जो जो थिए सब क्रोधित भई बराबर समूहका समूह नै तछाड मछाड गरेर निस्केर वज्र, त्रिशूल, नाराच, कुठारहरू लिएर महादेवजीका गणमाथि जाई लागेर घमासान युद्ध गर्न थाले। शिवका गणहरू पनि शिव आज्ञा पाएका छँदा जस्तै मत्ता हात्तीले केराको वन, उन्मत्त केसरीले मृग समूहलाई भर्काउँदछ, त्यस्तै गरी ती दानवहरूलाई भर्काएर बारम्बार छिन्न भिन्न पारी मार्न थाले। दानवगणमा कसैको शिर छैनन्, कसैका गिड छैनन्। यस्तै रीतले धमाधम नाश गर्न लागे। रगत त नदी बगे झैँ बग्यो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ जस्तै र वज्रका तोडले चूर्ण विचूर्ण भएका पर्वतका टाकुरा झैँ लड्दै पश्चिम समुद्रमा पर्दै गए। जब नेमिनामा र बलनामा दैत्यलाई शङ्कुकर्णले मारे भन्ने अरू दैत्यले सुनेथे, तब तारकाक्ष नामको दैत्य रिसाएर एक्कासी गणनायकमाथि झम्ट्यो र अनेक प्रकारका बाण आदि प्रहार गरेर घायल पारिदियो। तब गणनायक शङ्कुकर्णले पनि त्यसको प्रहार सहेर महाबली दैत्यका शिरमा मुसल प्रहार गरी ठुलो सिंहनाद गरे। तब त्यो महाबली पनि केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि रिसले निर्धक्कसित त्यसका छातीमा भालाले प्रहार गरे। त्यो दैत्य भूमिमा लड्यो। भूमिबाट झटपट उठेर चक्र लिएर गणनाथमाथि प्रहार गर्यो। तब शङ्कुकर्णले पनि अति क्रोधले मुड्कीले साह्रै पीडा हुने गरी ठोके। त्यो मुड्कीका चोटले फनन्न घुमेर लडी लडी मूर्छा पर्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। त्यो दानव मुड्कीको वेदनालाई सहन नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखेर उठाई मयको राजभवनमा लगेर सारा वृत्तान्त बताउँदै अनेक तरहले विलाप गर्न थाले। तब ती विलाप गरेर रुन लागेका दानवहरूलाई मयले राम्ररी सम्झाई भने, हे दानव हो, मेरो घरमा एउटा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका दानवहरूलाई बचाओ। तब ती शोकाकुल दानवहरूले हवस् भनेर प्रसन्न चित्तले मृतक तारकासुरलाई चोबी बचाए, मरेका दैत्यलाई पनि जीवन दान दिए भन्ने प्रसन्नताले मयराजलाई शिर निहुराई बारम्बार प्रणाम गरे। यसै गरी अरू मरेका दैत्यहरूलाई पनि बचाए। तब त्यो तारकाक्ष बडा वेगले गरी सङ्ग्राम भूमिमा आयो। त्यसलाई ब्रह्माजीले आफ्ना दाहिने हातको औँलाले इसारा गरेर श्री महादेवसित विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि मरेको थियो, अहिले फेरि जीवित भएर आइरहेछ। मयका घरमा अमृत छ, त्यस अमृतले मयले मरेका दानवहरूलाई बचाउनेछ। हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बचाउनेछ। यसकारण बाण प्रहार गरेर सो अमृतलाई सोसिलिनु पर्दछ। ब्रह्माको वचन मानेर बाण प्रहार गरी शिवले अमृत सोसिलिए। फेरि ब्रह्माजी करुणा स्वरले बिन्ती गर्नुहुन्छ, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको लडाईँ खुब देखेँ, लड्दा लड्दा हजार वर्ष बिते, अझ त्यसको नाश हुनु त परैरह्यो, अलिकति पनि धक्का परेन। अब त्यो बाण चाँडो छोड्नुहोस्, अनि शत्रुहरू नाश होलान्। यही बेला त तीनवटा पुरहरू आधा निमेषसम्म एकत्र भई फेरि छुट्टिनेछन्। ती पुर जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि केही हुने होइन। हे भगवान, यदि मेरो विनय स्वीकार हुन्छ भने बाण प्रहार गरेर यस त्रिपुरालाई नाश गर्नुहोस्। ब्रह्माजीका यस्ता कातर स्वरले युक्त भएका वचन सुनि लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाए। तब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेष अथवा आँखा झिम्म गरेर उघार्ने समयको निमित्त त्रिपुर जब जोरियो तब महादेवले आफ्ना योगबलले निश्चल गराइदिनुभयो। अनि अग्रभागमा अग्निसोमयुक्त भएको त्यो नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाण प्रहार भएपछि त्रिपुरका घरहरूमा आगो लागेर डढ्न लागे। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पन्न हुन लाग्यो। तब महादेवले नन्दीलाई डाकेर अर्याउनु भयो, हे नन्दी, तिमी जति सक्यो चाँडै गई अग्निलाई भन कि त्यो दानवमाको विश्वकर्मा मय मेरो भक्त छ, त्यसलाई अग्निले नडढाउन। श्री महादेवको यस्तो आज्ञा पाउन साथ आफ्ना तपोबलले वायुरूप भई बाणभन्दा पनि चाँडो गरी गई मयका घरमा नन्दी पुगे। त्यहाँ के देख्दछन् भने मय ता शिवलिङ्ग आफ्ना अगाडि राखी शिवको ध्यान गरिरहेको। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले प्रत्युत्तरमा गण अग्निले तिमीलाई जलाउने छैनन्। मयले प्रत्युत्तरमा गणराजलाई नमस्कार गरे। त्यसै बेला अग्नि पनि त्यही आइपुगे। जब अग्निलाई नन्दीले महादेवजीको आज्ञा सुनाइदिए तब अग्निले मयतिर फर्केर भने, तिमी अब चाँडो नगर छाडेर जाऊ। मय पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिएर पातालतर्फ गए। नन्दीले फर्केर सम्पूर्ण विस्तार बिन्ती शिवजीमा चढाए। अब त्यो त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर बगैँचा सबै भत्केर नासिन थाले। दानव र उनका परिवार रोए कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले निस्की अघोर स्वरले कराएको स्वर सुनिन थाल्यो। विमान अटालीहरूमा रहेका उच्च कठोर स्तन भएका, मदले विह्वल नेत्र भएका आफ्ना पतिका साह्रै प्रिय स्त्रीहरू अग्निबाणले साह्रै भयसित भई घर घरमा यत्रतत्र यताउता दुगुर्न लागेका देखिन थाले। यस जस्तै भूमिकम्प हुँदा पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै डरले आकुल भएर पनि आफ्ना पतिलाई अङ्कमाला गर्न लागे। कोही भाग्न लागे। शेष बलि दानवहरू आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवका भक्तिले हीन र सम्पूर्ण आभूषादिले हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानव डढेर सागरमा खस्न थाले। जो स्त्री आकुल भई समुद्रमा खसेथे र पति दानव समुद्रमा परेथे तिनलाई अनेक थरीका जलजन्तुले भक्षण गर्न थाले। आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी दानव र तिनका स्त्री दानव पनि आगोमा हामफाली मर्न लागे। एक रातिका अन्त्यमा खेदित भएका फेरि कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा गर्ने भएका ती दानवहरू भार्याले सहित अग्निमा डढी मरे। कोही समुद्रमा हाम फालेर डुबी जलजन्तुको आहार भए, कोही पिल्सी मरे, कोही भाग्दा लडी मरे। यस प्रकारले त्यस विष्णु पिल्सी मरे, कोही भाग्दा लडी मरे। यस प्रकारले त्यस विष्णु अग्नि सोमयुक्त बाणले त्रिपुरको नाश गरेर भस्म पारिदियो र सम्पूर्ण त्रिपुर सागरमा डुबाएर त्यो बाण फेरि भगवान शङ्करको हातमा आयो। यस्ता किसिमले त्रिपुर डढेपछि ब्रह्मादि देवता आफ्ना आफ्ना अधिकार प्राप्त भई शिवजीलाई प्रणाम गरे, स्तुति गर्न थाले। हे ईश्वर, प्रणाम गरे, स्तुति गर्न थाले। हे ईश्वर, आज हजुरबाट जो रौद्र कर्म हुन गयो यस्तो अरू कसैबाट कहिल्यै भएको पनि छैन, हुने पनि छैन। हे प्रभु, आज अजेय दानवहरूको संहार गरी त्रिपुर भस्म गर्नुभयो। हे देवेश, हे शङ्कर, यस कामले हामी समस्त देवताको कष्ट हरिदिनुभयो। सदैव सर्वत्र सधैँ स्थिर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो भनेर देवगणले स्तुति गरेको सुनेर महादेव खुसी भएर आज्ञा गर्नुहुन्छ, हे देवता हो, आफ्ना भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहले पालना गर्नुपर्छ। आज त्रिपुरवासी दानवहरूको नाश हुन गएकाले तिमीहरूको मनको अभिलाषा पुरा भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाओ। श्री महादेवबाट यस्तो आज्ञा भएको सुनेर शिवजीलाई साष्टाङ्ग दण्डवत गरी देवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि शिव पनि साध्यजनहरूबाट पूजित हुँदै नन्दी, भृङ्गी, भूतप्रेत, डाकिनी, साकिनी, पिचास सहित भएर कैलाश पर्वतमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरे। जो शिवभक्त प्रसन्न मनले यो कथा सुन्ला अथवा पाठ गर्ला त्यो समस्त पापबाट मुक्त भएर अन्त्यमा शिवको पार्षद भएर सदा कैलाशमै बस्न पाउनेछ। इति श्री स्कन्दे पुराण केदार खण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुर दहनम नाम पञ्चम अध्याय। हरि हरि।
हरि हरि।
बोलिए श्री स्वस्थानी परमेश्वरीको फेरि बोलिए त्रिपुरादाह परमेश्वर भगवानको श्री महादेव भगवानको त्रिपुरादाह वर्णन पाँचौं अध्यायको श्री सूर्यनारायणको शङ्करनारायणको
जय। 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 जय।
पितृहरूको कुलदेवताहरूको सीमे भूमिहरूको आजका आनन्दको इष्ट देवताहरूको नारायण।
जय। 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 जय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। हरि हरि।
अब पुष्पाञ्जली।
हरि ओम। उपरयुक्त मङ्गलम सकल जगनम मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवनानिन दल निवेक्षण कृष्णकाले पर्जन्य पृथ्वी शस्यशालिनी देशै सचोबर हितो ब्राण सन्तु निर्भय पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन साधन सन्तु जीवन्तु शारदा सप्तम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतद्वारा कथा प्रसङ्ग। या कुन्देन्दु रुद्र तुषारधवला या शुभ्रवस्त्रवृता या वीणावरदण्डमण्डितकरा या श्वेते पद्मासना या वर्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निषेजड्यापहा। कायेन वाचा मनुष्येन्द्रैव बुद्ध्यात्मुना वास्नुसुते स्वभावात करोमि यदत् सफल परस्मै नारायणति समर्पये तत। हरि हरि।
नारायण।
हा हामीलाई यसै जाति स्वस्थानीलाई फुलपाती, यसै जाति स्वस्थानीलाई फुलपाती, हामीलाई यसै जाति स्वस्थानीलाई फुलपाती, हामीलाई यसै जाति स्वस्थानीलाई फुलपाती, फुलपाती, हामीलाई यसै जाति स्वस्थानीलाई फुलपाती, हामीलाई यसै जाति स्वस्थानीलाई फुलपाती,
हामीलाई हामीलाई यसै जाति स्वस्थानीलाई फुलपाती,
हामीलाई हरि हरि।
जय शब्द भयो स्वस्थानीका नामैमा,
जय शब्द भयो स्वस्थानीको नावैमा, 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 जय शब्द भयो स्वस्थानीका नावैमा, नावैमा, जय शब्द भयो स्वस्थानीका नावैमा, जय शब्द भयो स्वस्थानीका नावैमा, जय शब्द भयो स्वस्थानीका नावैमा। हरि।
शङ्ख बजे ठाउँ ठाउँमा
स्वस्थानीकै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा, ए स्वस्थानीकै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, स्वस्थानीकै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, स्वस्थानीकै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा। हरि। जाऊ जाऊ लाग्छ सबै जाँदा तिरित, जाऊ लाग्छ सबै जाँदा तिरित, जाऊ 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 जाऊ लाग्छ सबै जाँदा तिरित, तिरित, जाऊ जाऊ लाग्छ सबै जाँदा तिरित, जाऊ जाऊ लाग्छ सबै जाँदा तिरित, जाऊ जाऊ लाग्छ सबै जाँदा तिरित, तिरित। हरि। बोलिए श्री स्वस्थानी परमेश्वरीको, फेरि बोलिए सम्पूर्ण देवी देवताहरूको।